तर म त्यहाँ रेस्लिङ खेल्ने मान्छे नै बाटोमा सर र चिल्लो कारमा हिँडेको बेला उसको छोराछोरी माग्ने बसेर मैले त्यहाँ पैसा दिनु पऱ्यो के दिनु पऱ्यो नि, फेरि हरि उसले बङ्गाएर मेरो जाने म झारिदिन्छु, रियल कुरा हो। तर म त्यहाँ रेस्लिङ खेल्ने मान्छे नै बाटोमा सर र चिल्लो कारमा हिँडेको बेला उसको छोराछोरी माग्ने बसेर मैले त्यहाँ पैसा दिनु पऱ्यो के दिनु पऱ्यो नि, फेरि हरि उसले बङ्गाएर मेरो जाने म झारिदिन्छु, रियल कुरा हो। तपाईँ मेरो कुनै अब म मामापट्टि काकापट्टि कुनैपट्टि पनि होइन, प्रतिमा मेरो कुनै होइन। र तपाईँले गल्ती गर्नुभएछ भने तपाईँले किन भन्नु पऱ्यो यस्तो होइन, 4-5 साललाई तिमीले गल्ती गरेको छौ भने होइन ठिकै छ, तिमीलाई चाहिँ होइन अब नुनचुक लाएर होइन खुर्सानी दल्ने हो कि होइन, त्यसमा त्यो अब नुनचुक घिउ दल्ने हो कि होइन, त्यो काम हुन्छ होइन। मैले त अब खास अब तिम्रो त्यहाँ त्यो उसमा देखेर बोलेको हो, तिमीले बङ्गाल झार्छु भन्थ्यो होइन, खास म त अब अन्तर्राष्ट्रिय खेलाडी, हामीले हान्नै पऱ्यो भने त हरिदास जस्तो 4-5 जान्छन्। तपाईँ मेरो कुनै अब म मामापट्टि काकापट्टि कुनैपट्टि पनि होइन, प्रतिमा मेरो कुनै होइन। र तपाईँले गल्ती गर्नुभएछ भने तपाईँले किन भन्नु पऱ्यो यस्तो होइन, 4-5 साललाई तिमीले गल्ती गरेको छौ भने होइन ठिकै छ, तिमीलाई चाहिँ होइन अब नुनचुक लाएर होइन खुर्सानी दल्ने हो कि होइन, त्यसमा त्यो अब नुनचुक घिउ दल्ने हो कि होइन, त्यो काम हुन्छ होइन। मैले त अब खास अब तिम्रो त्यहाँ त्यो उसमा देखेर बोलेको हो, तिमीले बङ्गाल झार्छु भन्थ्यो होइन, खास म त अब अन्तर्राष्ट्रिय खेलाडी, हामीले हान्नै पऱ्यो भने त हरिदास जस्तो 4-5 जान्छन्। धेरै फुरफुर गर्ने उफ्रिने होइन, तिमी कुनै कलाकार पनि होइन, कुनै समाजसेवी होइन।
ए अघि भर्खर तपाईँ समाजसेवी एउटा कलाकार हो भनेर भन्ने, अहिले चाहिँ होइन भन्ने?
होइन अब होइन त्यो कस्तो त्यो कुन त्यो फेस कुन थियो, त्यो पहिला थियो, तर अहिले आएर उसले किन इमेज बिगारेछ होइन। धेरै फुरफुर गर्ने उफ्रिने होइन, तिमी कुनै कलाकार पनि होइन, कुनै समाजसेवी होइन।
ए अघि भर्खर तपाईँ समाजसेवी एउटा कलाकार हो भनेर भन्ने, अहिले चाहिँ होइन भन्ने?
होइन अब होइन त्यो कस्तो त्यो कुन त्यो फेस कुन थियो, त्यो पहिला थियो, तर अहिले आएर उसले किन इमेज बिगारेछ होइन। 5 फुटको मान्छे 9 फिट उफ्रिने होइन।
तपाईँ हरि उदासीलाई धेरै गाली नगर्नुहोस्, एकदम उहाँको चाहिँ हरि उदासीको चाहिँ फुल सपोर्टमा रूपक बाँसुरीजी हुनुहुन्छ। तपाईँले बाँसुरीले हानेर लहर्ला तपाईँलाई।
होइन रूपक त जगल्टे रूपक सुपकको कुरा छोडिदिनु, पर्सि म भेट्दैछु होइन, ऊ पनि अब त्यही टाइमको मलाई 4-5 बुढी हुनसक्छ भोलि पर्सि तपाईँले बकाइ सोध्नुपर्छ उसलाई पनि। समाजसेवी भने ल्याएर जङ्गल लाने यता पनि उता उसले पनि भुँडी बोकाएर 2-4 बच्चा जन्माएर तनाव हुन्छ त यार। रूपकलाई पनि म भन्दै चाहन्छु, क्यामेरा कहाँबाट हेरिरहनु भएको छ, मलाई फेस गर्नु भएको छ, तपाईँलाई पनि मेरो च्यालेन्ज त्यो तपाईँ समाजसेवी भनेर हरियो जस्तो 4-5 ल्याएर नि मैले तपाईँको चाहिँ खुट्टा भाँच्छु, खुट्टा भाँच्यो भने भित्र ल्याएर नि सुहाने रुममा थुनेर बस्नुपर्छ, त्यो भएर खुट्टै भाँचिदिने हजुर दुइटै पैसा टेकेर हिँड्नु हामी।
अनि
तर उसले राम्रो काम गर्छ सल्युट मेरो फेरि है, रूपकले राम्रो काम गर्छ सल्युट। 5 फुटको मान्छे 9 फिट उफ्रिने होइन।
तपाईँ हरि उदासीलाई धेरै गाली नगर्नुहोस्, एकदम उहाँको चाहिँ हरि उदासीको चाहिँ फुल सपोर्टमा रूपक बाँसुरीजी हुनुहुन्छ।
होइन रूपक त जगल्टे रूपक सुपकको कुरा छोडिदिनु, पर्सि म भेट्दैछु होइन, ऊ पनि अब त्यही टाइमको मलाई 4-5 बुढी हुनसक्छ भोलि पर्सि तपाईँले बकाइ सोध्नुपर्छ उसलाई पनि।
तपाईँले बाँसुरीले हानेर लहर्ला तपाईँलाई।
समाजसेवी भने ल्याएर जङ्गल लाने यता पनि उता उसले पनि भुँडी बोकाएर 2-4 बच्चा जन्माएर तनाव हुन्छ त यार। रूपकलाई पनि म भन्दै चाहन्छु, क्यामेरा कहाँबाट हेरिरहनु भएको छ, मलाई फेस गर्नु भएको छ, तपाईँलाई पनि मेरो च्यालेन्ज त्यो तपाईँ समाजसेवी भनेर हरियो जस्तो 4-5 ल्याएर नि मैले तपाईँको चाहिँ खुट्टा भाँच्छु, खुट्टा भाँच्यो भने भित्र ल्याएर नि सुहाने रुममा थुनेर बस्नुपर्छ, त्यो भएर खुट्टै भाँचिदिने हजुर दुइटै पैसा टेकेर हिँड्नु हामी।
अनि
तर उसले राम्रो काम गर्छ सल्युट मेरो फेरि है, रूपकले राम्रो काम गर्छ सल्युट। यो युट्युबलाई बोलाएर हुने बेला केही छैन। हरि उदासीजी र प्रतिमाजी तपाईँहरू कहिले प्रतिमाले आफ्नै क्यामेरा बोलाउने आफ्नो पक्षको, हरिदासले आफ्नै पक्षको बोलाउने, अनि के तपाईँहरूले हामीलाई के लाटो पुङ्गु बना के हामी त के मुर्गा हो? यस्तो काम तपाईँहरूले अवश्य नगर्नु होला। तपाईँहरूले गर्दाखेरि हाम्रो बच्चाहरूको भविष्य बिग्रिने भयो। यो नाटकहरू छोडिदिनुहोस्। अब मिलेर बस्ने मिलेर बस्ने, नमिल्ने भए जाने प्रशासनमा जाने, रिपोर्ट हाल्ने र आइन्दा अब यस्तो भिडियोहरू देख्न नपरोस्। र हरिशलाई के भन्न चाहन्छु भने बङ्गारा झार्छु यता गर्छु उता रुने होइन, म सक्ने मान्छे हो भने मिलाएर राख्ने त्यो भन्न चाहन्छु। दुनियाँलाई हामीलाई के हामीलाई पुङ्गो बनाएको के हामी के गोबार हो? म के भन्न चाहन्छु दुईजनालाई, अब आइन्दा यो अब पछि पछि भिडियोहरूमा चाहिँ यस्ता देखियो भने हामी फेस टु फेस त्यहाँ हाम्रो ग्रुपै आउनेछ। लास्टमा म के भन्छ हरिदासलाई भने अब चाँडा भएछ, अब बढाउने कोसिस नगर्नु, बढाउने होइन, अब स्टप, अब यही चाँडालाई कसरी मिलाएर राख्ने हो के गर्ने हो त्यो गर्ने, आइन्दा क्यामेरामा आउने होइन। अब समाजसेवी भनेको छ, कलाकार भनेको छ, भित्रको समाजसेवी भित्रको कलाकार यार यस्तो पछि लाग्ने होइन। उहाँ घरमा खाने कुरा छैन, बच्चा नाङ्गे हिँडिरहेको छ, के को समाजसेवी? आफ्नो घरमा गर्ने हो पहिला, आफ्नो फ्यामिलीलाई गर्ने हो पहिला, आफ्नो फ्यामिलीलाई गरिसकेपछि अनि अरूलाई गर्ने हो। आमा बाटा बाटा गर्छ, ऊ गरेको छ, अलरेडी लुगा लगाएको मान्छे, अलरेडी खाना पाएको मान्छेलाई मैले गरेको छु भनेर घर आएको बच्चाको बिच त्यो बच्चालाई मैले भनिदिएको छु, त्यो दुइटा बच्चाले राम्रोसँग खाना पाएको हुनुपर्छ, लाउनु पाएको हुनुपर्छ, पढ्न पाएको हुनु चाहन्छु म। तर फेरि नेक्स्ट क्यामेरामा त्यो बच्चाहरू आएर हामीले सहयोग गर्नु पऱ्यो, त्यो जस्तो नराम्रो केही हुँदैन। र हरि उदासीको हामी अनुहार पनि हुन्छ, हामी थुकिदिन्छौँ त्यो अनुहारमा, जुत्ताको माला लगाइन्छौँ हामी त्यसो। तर उसले चाहिँ त्यो बच्चालाई डक्टर इन्जिनियर पढाएको छ भने हामी सल्युट गर्छौँ, गरेछ है केटाले, मैले चारवटा सामान ल्याएर पनि गरेछ भन्ने हुन्छ। तर बच्चाको बिच गयो भने ए क्यामेराम्यानहरूले पत्रकारहरूले हामीले मिलेर चाहिँ उसलाई चाहिँ मुसो दलेर पुरा हामी काठमाडौँ घुमाउन सक्नु भने मेरो पनि नाम नलिनु होला। र हरि उदासीको हामी अनुहार पनि हुन्छ, हामी थुकिदिन्छौँ त्यो अनुहारमा, जुत्ताको माला लगाइन्छ हामी त्यसो। तर उसले चाहिँ त्यो बच्चालाई डक्टर इन्जिनियर पढाएको छ भने हामी सल्युट गर्छौँ, गरेछ है केटाले, मैले चारवटा सास ल्याएर पनि गरेछ भन्ने हुन्छ। तर बच्चाको बिच भयो भने ए क्यामराम्यानहरूले पत्रकारहरूले हामीले मिलेर चाहिँ उसलाई चाहिँ मोसो दलेर पुरा हामीले काठमाडौँ घुमाउन सक्नु भने मेरो पनि नाम नलिनु। तर म त्यहाँ रेस्लिङ खेल्ने मान्छे नै बाटोमा सर र चिल्लो कारमा हिँडेको बेला उसो सरस्वती माग्ने बसेर मैले त्यहाँ पैसा दिनु पऱ्यो के दिनु पऱ्यो नि, फेरि उसले बङ्गाएर मेरो भने म झारिदिन्छु, रियल कुरा हो। तर म त्यहाँ रेस्लिङ खेल्ने मान्छे नै बाटोमा सर र चिल्लो कारमा हिँडेको बेला उसो सरस्वती माग्ने बसेर मैले त्यहाँ पैसा दिनु पऱ्यो के दिनु पऱ्यो नि, फेरि उसले बङ्गाएर मेरो भने म झारिदिन्छु, रियल कुरा हो।
नमस्कार दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एबिएस टिभी। आज चाहिँ एबिएस टिभीमा नेपाली रेस्लर ब्रोलाई भित्राएको छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अहिले चाहिँ हरि उदासी काण्ड मचिरहेको छ होइन,
हजुर,
त्यसबारे केही कुराहरू तपाईँलाई थाहा होला होइन, के हो?
यस्तो हो, अब मैले एबिएस नेपालबाट नि मैले हाम्रो रूपक बाँसुरी उहाँले पनि बोलेको मैले देखेको छु, सुनेको छु।
हजुर हजुर हजुर
उहाँले चाहिँ अब खास अब यसको सपोर्ट उसको सपोर्ट भन्दा नि उहाँ पनि अब समाजसेवी, उहाँले यस्तो काण्डहरूमा चाहिँ बोल्ने व्यक्तित्व हुनुहुन्छ। तर मलाई हल्का चित्त नबुझेको कुरा कस्तो हुन्छ होइन, उहाँले चाहिँ अब हरि चारजनाले श्रीमती ल्याइसक्नुभयो उहाँले होइन, र उहाँको अब पुलिस घरमा जाने रुने हाकार गर्ने मच्ची दुनियाँ नाटक भइसक्यो र अर्को नाटक फेरि सुरु भएको छ अस्ति भरि, हिजो अस्ति भरि युट्युबमा फेरि उहाँले चाहिँ अब कस्तो भने अब पहिला चाहिँ अब कहाँ के गर्छस् के खुल्काउँछस् तैँले, म यस्तो, म बङ्गारा झारिदिन्छु, म के के उडाइदिन्छु, के के गरिदिन्छु म भन्ने होइन।
हजुर हजुर
अहिले फेरि अहिले त्यो त्यही श्रीमती उहाँबाट गएर चाहिँ अब त्यही हो, अब तपाईँको त्यो अब कन्भिन्स गरेर रुमभित्र गएर आफ्नो अब बुढाबुढीमा सेक्सुअल सम्बन्ध लिएर पारिवारिक सम्बन्ध लिएर हरेक कुराहरू हुन्छ नि होइन, त्यो कुराहरू बाहिर ल्याउनु पर्ने कुराहरू होइन कि यो हरेक कुरामा हुने हो।
हजुर
अब मेरो पनि हुन्छ, तपाईँको पनि हुन्छ, अरू पनि हुन्छ, तर यस्ता कुराहरूलाई बाहिर ल्याएर यो प्रपगण्ड काण्ड फैलाएर हुनेवाला केही पनि छैन। त्यही भएर मलाई त्यहाँ उहाँलाई के भन्न चाहन्छु, हरि उदासीलाई के भन्न चाहन्छु भने म रूपक बाँसुरीलाई पनि भेट्छु होइन, उहाँको पनि धेरै कुराहरू म यहीँबाट चाहिँ भन्न नचाहँ अहिले, उहाँ फेस टु फेस उहाँसँगै भेटेर म कुरा गर्न चाहन्छु।
हजुर
यही टिममा आउनुहुन्छ होइन, उहाँसँग म केही दिनपछि नै भेट्दैछु।
हजुर हजुर हजुर।
तपाईँहरू जति पनि हेर्नुहुन्छ स्वदेश विदेशमा तपाईँहरू वेट गरेर बस्नु होला, किनकि उहाँले पनि केही कुराहरू मिस्टेक गर्नुभएको छ, किनकि चाँडा श्रीमतीको पक्षमा बोल्नुभएको छ होइन। खास कारण के हो म उहाँसँग भेटेर कुरा गर्छु। अब त्यो बेला दारा झर्न सक्छ, फेरि मेरो झर्न सक्छ, उहाँको पनि झर्न सक्छ, तर त्यो विषयमा अहिले त्यो हजुर
ए तपाईँ चाहिँ के नेपाली रेस्लर ब्रो भयो भन्दैमा अरूको दारा झार्ने यस्तो यताउति
होइन, म रेस्लर ब्रो भन्दा म हान्ने काट्ने मार्ने मान्छे त्यस्तो खालको मान्छे होइन। म कस्तो नि, म पनि एउटा त्यो अब इन्टरनेसनल खेलाडी, अब जस मान्छेहरूले चिनेकामा होइन, र उहाँहरूको विषयमा बोल्नै पर्छ भनेर आज तपाईँले बोलाएर ल्याउनु भयो होइन, म बोल्न चाहेँ म र यो विषयमा के भन्न चाहन्छु म होइन, म चाहिँ सत्य र पक्षको विषयमा बोल्ने मान्छे होइन।
सक्नुहुन्छ भने तपाईँले चाहिँ हरि उदासीको चाहिँ दारा झार्नु पर्यो कि?
होइन, त्यो यस्तो छ, तपाईँलाई म अब
अहिले एकदम बलात्कारी भनेर चाहिँ नि चिनिरहेछ नि त उसलाई त, एकदम बलात्कारी, एउटा नारीलाई चाहिँ नि हातपात गर्न खोज्यो अरे एकदम।
होइन उहाँलाई मैले उहाँको बङ्गारा झार्ने होइन, होइन बङ्गारा झार्ने होइन, मैले उहाँलाई चाहिँ मेरो छुट्टै खालको मिसन छ उहाँलाई होइन, किनकि उहाँले जति पनि समाजसेवी म बाहिर गर्छु भन्ने र समाजसेवीको न्युमा त्यो आश्वासन दिएर ल्याएर चाहिँ अब हामीले आँखाले देख्यो नि त। एउटा श्रीमती, मलाई एउटा श्रीमती के अरे एउटा केटी पटाउन 10 वर्ष लाग्यो भने उसले त चारवटा लिएर आएछ यार।
जस्तै बाहिर देख्ने दाँत र बाहिर देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ भने जस्तै उहाँले त बाहिर बाहिर त सुरुमा त मान्छेलाई एकदम राम्रो देखाउन खोजेर अहिले चाहिँ चार चारवटा बुढी बिहे गरेर हुन्छ नि एउटा त्यो बलात्कार गर्ने जस्तो कुराहरू पनि आइरहेछ, के हो?
होइन, यो रवि लामिछाने एउटै ड्याङ्गा मुला हो, रवि लामिछाने पनि 3-4वटा कुराहरू आएको थियो होइन। यो पत्रकार, अब यो के अरे समाजसेवी, यो के अरे यो कलाकार, यो एउटै ड्याङ्गा बोलाउने ड्राइभर पुलिसहरू होइन। तर म अरूलाई चाहिँ मुस्न चाहन्न। अहिले समसामयिक घटना भइरहेको र यो अहिले छापछाप युट्युबमा मोबाइल चलाउनु हुन्न यार घरमा यार, बाबुको पढाइ बिग्रिनु भयो घरमा यार, तपाईँहरू पनि बिग्रिनु, बाबुको पढाइ बिग्रिनु भयो होला, अनलाइन क्लास पढ्न बाबु भने अब फ्याट्टै युट्युबमा जान्छ अनि यसको सानले यो ल्याएको, उसले गरेको, कता बलात्कार गरेको, कता के गरेको, कता नाङ्गे, कता के के भने यो यस्तो विकृति भयो। त्यही भएर यो म त्यही एउटा अन्तर्राष्ट्रिय खेलाडी होइन, एउटा अब कलाकार तथा मोडल नेपाली, मेरो त्यही अब कुरा तपाईँहरूले सुन्नुहुन्छ भने के भन्न चाहन्छु, मेरो सानो तपाईँहरूलाई एउटा शिक्षा हुनसक्छ। यस्तो कुराहरू चाहिँ आफ्नो पारिवारिक कुराहरू चाहिँ घरमै मिलाउनुहोस्। यस्तो यो क्यामेरामा आएर लछार पछार गरेर लुगा च्यात्ने नाङ्गे उफ्रिने गरेर हुनेवाला केही पनि छैन, आफू नै मिल्नुपर्छ। र हरिदासलाई के भन्न चाहन्छु, रूपक बासुलाई के भन्न चाहन्छु म भने अब एउटा रेस्लर भनेर उनीहरूलाई हान्ने दार झार्ने भन्ने मेरो त्यस्तो होइन, तर उहाँले गल्ती गरेर मैले झार्नै पर्दैन, उहाँलाई पब्लिकले झार्छ उहाँलाई
तपाईँले अघि नै भनिसक्नु भएको थियो त दारा झर्न नि सक्छ भनेर।
होइन। मैले सक्छ किन सक्छ किनभने उहाँले कस्तो, उहाँले मिस्टेक 10वटा बिहे गर्नुहोस् मलाई मतलब भएन, तर उहाँले चाहिँ कस्तो नि उहाँलाई कुन स्थानमा राख्नु पर्यो
तपाईँले नेपालको कानुनमा त छैन नि त त्यो 10वटा बिहे गर्ने।
छैन। अब त्यो यो मैले पनि अब रियल भेटेको छैन, मैले युट्युबमा यो प्रकाण्डहरू चाहिँ यो टिकटकहरूमा देखेको। अब सायद मैले रूपक बाँसुरीलाई पनि म तुरुन्तै भेट्दैछु, उहाँका पनि केही त्रुटिहरू छन् त्यसमा, त्यो उहाँले हरि उदासीको बारेमा बोलिरहनु भएको छ होइन।
हजुर हजुर
अब उहाँको बारेमा बोल्नु नबोल्नु मलाई मतलब चासो परेको कुरा होइन, मैले युट्युबमा भेटेको हो।
हजुर
अब अर्को हुनुहुन्छ, अर्को हाम्रो प्रतिमा होइन त तामाङ हो, उहाँको विषय पक्षमा बोले होइन म, किनकि उहाँको दुईवटा बच्चा बिचरा कस्तो भएर त्यो मान्छेलाई भन्नु त हेर्नु, त्यो हामी त्यो बच्चालाई पढाउनु पऱ्यो, पालन पोषण गर्नु पऱ्यो, खानु दिनु पऱ्यो।
हजुर हजुर।
त्यहाँ त्यो भिडियो हेर्दाखेरि हेरी साध्य छैन, 2 केजी चामल रे, तपाईँ 300 को लुगा रे, अनि अहिले फेरि तपाईँको रुममा गएर अब के अरे सहमति बिना नै अब लछार पछार बलात्कार सेक्सुअल सम्बन्ध त्यहाँ हरेक कुराहरू त्यस्तो त्यस्तो जोडिएको छन् होइन। त रियल मैले नदेखेको कुरा त्यो म अब त्यो भ्याट्ट मैले त्यो यो राइट रङ भन्नु मिल्दैन, तर म के भन्न चाहन्छु भने उहाँलाई त म रियल भेट्न चाहन्छु र रियल भेटेर के कुरा राख्न चाहन्छु, किनकि यस्तो काण्डले हाम्रो भविष्य अब पछिको यो पीडित के अरे पीडितहरू हुन्छ नि, पिँढी के पीडित होइन कि पिँढीहरूलाई न्यू जेनेरेसन उहाँहरूलाई चाहिँ नराम्रो म्यासेज नगोस् भन्न चाहन्छु।
हजुर हजुर हजुर।
र
हरि उदासीलाई चाहिँ के गर्न चाहनुहुन्छ तपाईँ अब भन्नुहोस्? चार चारवटा बिहे गर्ने, एकदम त्यो बाउबिहाको केस पनि लाग्छ कानुनी रूपमा।
होइन यस्तो हो, हरि उदासी हरि उदासी हरि उदासी भन्छ होइन, होइन म त्यो मलाई त्यो चासो परेको कुरो होइन होइन। हरि उदासी कहाँ बसेर हेर्नु भएको छ क्यामेरा होइन, अहिले जस कुन फेसबाट त मलाई देखिरहनु भएको छ।
हजुर हजुर।
तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ मेरो कुनै अब त्यो म मामापट्टि काकापट्टि कुनैपट्टि पनि होइन, प्रतिमा मेरो कुनै होइन, र तपाईँले गल्ती गर्नुभएछ भने तपाईँले किन भन्नु पऱ्यो यस्तो होइन, 4-5 साललाई तिमीले गल्ती गरेको छौ भने होइन ठिकै छ, तिमीलाई चाहिँ होइन अब नुनचुक लाएर होइन खुर्सानी दल्ने हो कि होइन, त्यसमा त्यो घिउ नुनचुक घिउ दल्ने हो कि होइन, त्यो काम हुन्छ होइन। मैले त अब खास अब तिम्रो त्यहाँ त्यो उसमा देखेर बोलेको हो, तिमीले बङ्गाल झार्छु भन्थ्यो होइन, खास म त अब अन्तर्राष्ट्रिय खेलाडी, हामीले हान्नै पऱ्यो भने त हरि उदासी जस्तो 4-5 जान्छन्, त्यो 100% हो। तर आवेशमा आएर आएर नहानिहालौँ। हरि उदासीलाई के भन्न चाहन्छु भने होइन, धेरै फुरफुर गर्ने उफ्रिने होइन, तिमी कुनै कलाकार पनि होइन, कुनै समाजसेवी होइन, त्यो
ए अघि भर्खर तपाईँ समाजसेवी एउटा कलाकार हो भनेर भन्ने, अहिले चाहिँ होइन भन्ने।
होइन अब होइन होइन त्यो कस्तो त्यो कुन त्यो फेस कुन थियो, त्यो पहिला थियो, तर अहिले आएर उसले किन इमेज बिगारेपछि होइन, पहिला उसको इमेज राम्रो थियो, राम्रो गरेको थियो, तर अब जब अहिले आयो नि उसले होइन, उसले आएर त्यो चाचालाई बुढी ल्याउने, खाना नदिने, बच्चाको बिजोग, बुढीको विचार, उसलाई हामीले सल्युट गर्दैनौँ, झारपात हो
अब एकचोटि कलाकार भएपछि के त्यो पछि चाहिँ नहुने हुन्छ र?
होइन। त्यस्तो उसले केही मिस्टेक गरिसक्यो। अब सुन्नु न, बाटामा हिँड्ने केटीलाई चाहिँ मैले अन्तर्राष्ट्रिय रेस्लर भन्ने एउटा नाम कमाएको मान्छेले गएर समातेर बलात्कार गरेँ कि मलाई रेस्लर भनेर टिका लगाइदिनु तपाईँले आएर मार हान्नुहुन्छ नि मलाई। त्यही भएर अब त्यो गलत गर्यो उसले, गलत गर्यो, उसलाई एक्सक्युज हुनेवाला छैन, उसले सजाय भोग्नै पर्छ। र सजाय कस्तो हुन्छ, नुन चुकचुक लाउने हुन्छ कि अब गएर भाटा खाने हुन्छ कि लगेर मामा घर बस्ने हुन्छ कि अथवा कागजी कारबाहीमा अब के हुन्छ त्यो चाहिँ अरूले गर्ला। तर म के भन्न चाहन्छु होला भने अब हरि उदासीजी तपाईँ धेरै फुरफुर हुने होइन, धेरै उफ्रिने होइन, तपाईँ 5 फिटको मान्छे 9 फिट उफ्रिने होइन।
तपाईँ हरि उदासीलाई धेरै गाली नगर्नुहोस्, एकदम उहाँको चाहिँ हरि उदासीको चाहिँ फुल सपोर्टमा रूपक बाँसुरीजी हुनुहुन्छ, तपाईँले बाँसुरीले हानेर लहर्ला तपाईँलाई।
होइन रूपक त जगल्टे रूपक सुपकको कुरा छोडिदिउँ, पर्सि म भेट्दैछु होइन, ऊ पनि अब त्यही टाइमको मलाई 4-5 बुढी हुनसक्छ भोलि पर्सि तपाईँले बकेर सोध्नुपर्छ उसलाई पनि, समाजसेवी भने ल्याएर जङ्गल लाने यता पनि उता उसले पनि भुँडी बोकेर 2-4 बच्चा जन्माएर तनाव हुन्छ त यार। रूपकलाई पनि म भन्दै चाहन्छु, क्यामेरा कहाँबाट हेरिरहनु भएको छ, मलाई फेस गर्नु भएको छ, तपाईँलाई पनि मेरो च्यालेन्ज त्यो तपाईँ समाजसेवी भनेर हरियो साथी 4-5 ल्याएको छ नि, मैले तपाईँको चाहिँ खुट्टा भाँच्छु, खुट्टा भाँच्यो भने भित्र ल्याएको छ नि सुहानी रुममा थुनेर बस्नुपर्छ, त्यो भएर खुट्टै भाँचिदिने दुइटै पैसा टेकेर हिँड्नु खानु।
अनि
तर उसले राम्रो काम गर्छ सल्युट मेरो फेरि है, रूपकले राम्रो काम गर्छ सल्युट, त्यस्तो हो क्या। म चाहिँ राम्रोलाई सल्युट नराम्रोलाई हजुर
नेपालको कानुनमा कानुनी हिसाबले त अब मान्छेको खुट्टा भाँच्ने हात भाँच्ने त्यो कानुनमा त छैन होला नि।
छैन। अब यस्तो हो, मान्छे मार्नु पनि पाउँदैन नि, तर रिसा मारिदिन्छ नि त्यस्तै हो। उसले गल्ती गरेन मान्छे मार्नु पाउँछ कहीँ? एक्सिडेन्ट कहिले हुन्छ भन्नु न, तपाईँले बाइक चलाउनु गाडी चलाउनु तपाईँले जीवनमा एक्सिडेन्ट गर्नु गयो, एक्सिडेन्ट भएपछि भयो, एक्सिडेन्ट is accident. गल्ती गरेले गल्ती गरेपछि उसले सजाय पाउनै पर्छ भन्ने मेरो धारणा हो होइन। म त्यो पक्षमा बोल्न चाहन्छु र म के भन्न चाहन्छु अब यो धेरै कुरा लम्बिनु
भनेपछि तपाईँ रूपक बाँसुरीको खुट्टा भाँचिदिने होइन?
होइन। अब यस्तो यही कुरा राखेर फेरि भोलि अब त्यो अब फेरि अब नराम्रो त्यो म्यासेज जाला होइन। मैले के भन्न चाहेको भने म त के भन्न चाहन्छु, एउटा रेस्पेक्ट एउटा नेपाली ब्रो होइन, एउटा अन्तर्राष्ट्रिय खेलाडी अब कलाकार तर मोडलको भएर तपाईँहरूले बोलाएर बोल्नै पर्ने भएर म बोलेको माथि होइन, नत्र मलाई चासो परेको कुरो होइन। र म के भन्न चाहन्छु भने सत्यको पक्षमा बोल्ने केटा हो म त होइन, एउटा अब मेच्योर्ड मान्छे हो। म के भन्न चाहन्छु भने हरि उदासीले गल्ती गरेको छ उसले सजाय पाउनै पर्छ, रूपक बासुले पनि सजायको के नराम्रो गरेको छ उसले पनि सजाय पाउनै पर्छ, राम्रो गरेको छ भने उसलाई त्यो खाता लाएर सल्युट मेरो चाहिँ हक गरेर चुप पनि हुनसक्छ फेरि त्यो चाहिँ फेरि उसलाई सोध्नुपर्छ, फेरि रूपकलाई फेरि मार्ला फेरि केटाले केटालाई चुपाउँदै हुँदैन होइन, भयो नि मिलाएर गरौँ न। संसारभर छरिएर बस्नुभएकोलाई के भन्न चाहन्छु, अझ तपाईँ लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला, किनकि हाम्रो त्यो यो जुन यो च्यानलबाट भइरहेका यो हरेक प्रोग्रामहरू चाहिँ तपाईँले यहाँ अपलोड गर्नु बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। र लास्टमा हरि उदासीकै बारेमा जोडिएको कुराहरूलाई चाहिँ हामी लिएर चाहिँ म रूपकलाई चाँडै नै भेट्दैछु, उहाँसित फेस टु फेस बसेर म डिस्कस गर्दैछु उहाँलाई के हो कुरा हो भनेर, किनभने उहाँले धेरै सपोर्टमा पक्षमा भन्ने कुरा हुँदैन कि राम्रो राम्रो नराम्रो नराम्रो भन्ने खालको केटा हो म चाहिँ। त्यही भएर म लास्टमा के भन्न चाहन्छु अझै पनि तपाईँलाई भने तपाईँहरूको समस्या केही छ र कोही लेडिजमा त्यस्तो आफ्नो हस्बेन्डले 4-5 वटा बुढी ल्याएको बेइज्जत नगरिदिएको, कोही नुवाकोटतिर राखिदिएको, कोही पोखरा, कोही काठमाडौँ, कोही झापा कहीँ राखेको त्यस्तो छ भने ल्याउनुहोस्, त्यसलाई त्यहाँ बाँधेर होइन अनि लगेर त्यसको त्यहाँ के अरे भनिहालेँ मैले हात खुट्टा बाँध्ने हो कि के बाँध्ने हो कि उसलाई लगेर कहाँ मामा भएर हाल्ने काम त्यहाँ हाम्रो हुन्छ 100% नराम्रो गर्नेलाई त्यो भन्न चाहन्छु। यो युट्युबलाई बोलाएर हुने बेला केही छैन। हरि उदासीजी र प्रतिमाजी तपाईँहरू कहिले प्रतिमाले आफ्नै क्यामेरा बोलाउने आफ्नो पक्षको, हरिदासले आफ्नै पक्षको बोलाउने, अनि के तपाईँहरूले हामीलाई के लाटो पुङ्गु बना, के हामी त के मुर्गा हो? यस्तो काम तपाईँहरूले अवश्य नगर्नु होला। तपाईँहरूले गर्दाखेरि हाम्रो बच्चाहरूको भविष्य बिग्रिने भयो, युट्युबमा नराम्रो छाडा यस्ता कुराहरूले गर्दा उनीहरूको इमेज खराब हुने भयो। त्यही म के भन्न चाहन्छु नि प्रतिमालाई, हेर्नु तपाईँ मेरो बहिनी समाजको मान्छे हुनुहुन्छ होला, यो नाटक गर्नु छोडिदिनुहोस्। अब मिलेर बस्ने मिलेर बस्ने, नमिल्ने भए जाने प्रशासनमा जाने, रिपोर्ट हाल्ने र आइन्दा अब यस्तो भिडियोहरू देख्न नपरोस्। र हरिशलाई के भन्न चाहन्छु भने बङ्गारा झार्छु, यता गर्छु उता रुने होइन, म सक्ने मान्छे हो भने मिलाएर राख्ने, त्यो भन्न चाहन्छु। दुनियाँलाई हामीलाई के हामीलाई पुङ्गो बनाएको के हामी के गोबार हो? म के भन्न चाहन्छु दुईजनालाई, अब आइन्दा यो अब पछि पछि भिडियोहरूमा चाहिँ यस्ता देखियो भने हामी फेस टु फेस त्यहाँ हाम्रो ग्रुपै आउनेछ, आएर क्यामेरा होइन हामी रियलमा फेस टु फेस चाहिँ हामी तपाईँहरूसित हामी समन्वय गर्नेछौँ। र यो क्यामेरा ल्याएर नाटक गरेर दुनियाँ गरेर बिक्री गरेर हामी यो देशमा तथा विदेश तथा देशमा बसेका सबैजनालाई चाहिँ मुर्गा बनाउने काम चाहिँ अवश्य नगर्नु भन्न चाहन्छु। र लास्टमा म के भन्छ हरिदासलाई नै, अब चाँडा भएछ, अब बढाउने कोसिस नगर्नु, बढाउने होइन, अब स्टप, अब यही चाँडालाई कसरी मिलाएर राख्ने हो, के गर्ने हो त्यो गर्ने, आइन्दा क्यामेरामा आउने होइन। अब समाजसेवी भनेको छ, कलाकार भनेको छ, भुत्रोको समाजसेवी, भुत्रो कलाकार यार, यस्तो पछि लाग्ने होइन। उहाँ घरमा खाने कुरा छैन, बच्चा नाङ्गे हिँडिरहेको छ, के को समाजसेवी? आफ्नो घरमा गर्ने हो पहिला, आफ्नो फ्यामिलीलाई गर्ने हो पहिला, आफ्नो फ्यामिलीलाई गरिसकेपछि अनि अरूलाई गर्ने हो। आमा बाटा बाटा गर्छ, ऊ गरेको छ, अलरेडी लुगा लगाएको मान्छे, अलरेडी खाना पाएको मान्छेलाई मैले गरेको छु भनेर घर आएको बच्चाको त्यो बच्चालाई मैले भनिदिएको छु, त्यो दुइटा बच्चाले राम्रोसँग खाना पाएको हुनुपर्छ, लाउनु पाएको हुनुपर्छ, पढ्न पाएको हुनु चाहन्छु म। तर फेरि नेक्स्ट क्यामेरामा त्यो बच्चाहरू आएर हामीले सहयोग गर्नु पऱ्यो, त्यो जस्तो नराम्रो केही हुँदैन। र हरि उदासीको हामी अनुहार पनि हुन्छ, हामी थुकिदिन्छौँ त्यो अनुहारमा, जुत्ताको माला लगाइन्छ हामी त्यसो। तर उसले चाहिँ त्यो बच्चालाई डक्टर इन्जिनियर पढाएको छ भने हामी सल्युट गर्छौँ, गरेछ है केटाले, मैले चारवटा सामान ल्याएर पनि गरेछ भन्ने हुन्छ। तर बच्चाको बिच गयो भने ए क्यामेराम्यानहरूले पत्रकारहरूले हामीले मिलेर चाहिँ उसलाई चाहिँ मुसो दलेर पुरा हामी काठमाडौँ घुमाउन सक्ने भने मेरो पनि नाम नलिनु होला। तर उसले राम्रो काम गर्यो भने सल्युट। उसको बच्चालाई चाहिँ उसले इन्जिनियर डक्टर बनाएर भोलि पाइलट बनाएर उडाएर उसै पाइलट छोराले चलाएको पाइलट प्लेनमा चाहिँ म रेस्लिङ खेल्नलाई गेम खेल्न चाहिँ नेपालबाट अमेरिका उड्नु पाएँ भने म सल्युट गरेर गोडा धोइन्छु। तर म त्यहाँ रेस्लिङ खेल्ने मान्छे त्यहाँ बाटोमा सर चिल्लो कारमा हिँडेको बेला उसको छोराछोरी माग्ने बसेर मैले त्यहाँ पैसा दिनु पऱ्यो, के दिनु पऱ्यो नि, फेरि हरिदास उसले बङ्गाएर मेरो भने म झारिदिन्छु, रियल कुरा हो यो। ल हरिदासजी